दर्शकवृन्द, भिडियो लामो भएको कारणले गर्दाखेरि हामीले पार्ट 2 पनि ल्याएका छौँ। सबैजनाले हेरेर साथ दिनुहोला। हस्, धन्यवाद। हुन्छ दर्शकवृन्द, हाम्रो बिचमा एकजना ब्रदर हुनुहुन्छ, हामी उहाँलाई लाइट न्युजमा स्वागत गर्न चाहन्छौँ। हुन्छ ब्रदर, हजुरलाई स्वागत छ लाइट न्युजमा।
धन्यवाद।
हजुरको शुभ नाम?
म विजय श्रेष्ठ। अहिले मेरो स्थायी ठेगाना रूपा गाउँपालिका 7 र म अहिले काठमाडौँ नागार्जुनमा बस्छु।
यसपालि भोट हाल्नुभयो?
मैले भोट हालेँ।
अनि अहिलेको सरकार तपाईँलाई कस्तो लागिरहेको छ?
म अहिलेको सरकारप्रति एकदम सकारात्मक छु र सबै नेपाली जनताहरूको जस्तै मेरो पनि थुप्रै आशहरू चाहिँ अहिलेको सरकारबाट छ।
हजुर, के के छ नि त्यो आशहरू चाहिँ के के छन्?
जस्तै हाम्रो भदौ 23 र 24 को जुन आन्दोलन भयो, त्यसको आश अनुसार नै मेरो पनि के छ भने पहिलो कुरा चाहिँ हाम्रो सरकारमा जुन भ्रष्टाचार छ, नीतिगत लगायत सम्पूर्ण कर्मचारीको तहसम्म जुन भ्रष्टाचार छ त्यो चाहिँ एकदमै निर्मूल हुनु पर्यो।
हजुर,
त्यसमा चाहिँ मेरो कुनै शर्त बिना चाहिँ निर्मूल हुनुपर्छ भन्ने चाहिँ मेरो एकदम ठुलो आश छ। र अरू चाहिँ हाम्रो जुन राज्य व्यवस्था पोलिटिकल पार्टीहरू छ त्यसमा चाहिँ जुन कल्चर छ त्यसमा पनि सबैले आफ्नो पार्टीलाई चाहिँ त्यही अनुसार चाहिँ सशक्तिकरण गर्नु पर्यो भन्ने चाहिँ मेरो आश छ।
हजुर, अनि के यो अहिलेको सरकारले यो कुरालाई निर्मूल बनाउला त?
अब आजको भोलि नै चाहिँ सबैले चाहिँ आश गर्नु चाहिँ अलिकति हाम्रो पनि मूर्खता होला, किनभने सबै राम्रो कुराहरू र ठुलो कुराहरूले आफ्नो समय लिन्छ। र अहिले जुन रूपले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आश गरे अनुसार सुरुवात गर्नुभएको छ, शपथ लिएको भोलिपल्टबाट आफ्नो काम सुरु गर्नुभएको छ, त्यसमा चाहिँ हामी एकदम सकारात्मक छौँ।
अनि यो सुदन गुरुङ हाम्रो जुन अहिलेको गृहमन्त्री हुनुहुन्छ, धेरैजनाले के भन्छन् भने नि उहाँ चाहिँ अलि सानो उमेरमा नै त्यो ठुलो जिम्मेवारी दियो भन्छन्। तपाईँलाई के लाग्छ, उमेरले डिपेन्ड गर्छ या तपाईँको विचारमा के छ उहाँको विषयमा?
अब यसमा उमेर मात्रैले एउटाले चाहिँ सबै कुरा चाहिँ व्याख्या गर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
तर पक्कै पनि अनुभवको जरुरी र त्यसको आफ्नो इम्पोर्टेन्स आफ्नो ठाउँमा छँदैछ। र त्यो भन्दै गर्दामा जुन हाम्रो गृहमन्त्री हुनुहुन्छ सुदन, उहाँले गर्न नसक्ने भन्ने चाहिँ छैन, किनभने मौका पाएन गर्ने हो सबैले।
हजुर हजुर।
डेफिनेटली उहाँले मौका पाउनु भएको छ र सबैले जुन यो अहिले जेनजी समूहले नै त हामीले गर्न सक्छौँ भनेर अगाडि बढिरहेको अवस्थामा उहाँले गर्न नसक्ने भन्ने चाहिँ अवश्य छैन। तर त्यो एउटा के हुनुपर्छ भने आफूसँग त्यो इमान्दारी चाहिँ साथ कहिले पनि छोड्नु भएन।
अनि यो जुन हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीलाई समात्नु भएको छ अनि रमेश लेखकलाई समात्नु भएको छ, उहाँको सुरुवाती दिनमा नै उहाँले पहिलो दिनको भोलिपल्ट नै त्यो कुराहरू गर्नुभयो, हजुरलाई कस्तो लागिरहेको छ?
त्यो एकदम सकारात्मक नै लिनुपर्छ। र अर्को कुरा चाहिँ अहिले सबैतिर भाष्य के निर्माण भइरहेछ भने कसैलाई पनि पक्राउँदाखेरि के छ भने यो प्रतिशोध लियो भन्ने खालको त्यो भाष्य चाहिँ निकै गलत हो भन्ने लाग्छ, किनभने भोलि जोसुकैलाई समात्दा पनि त यो शब्द त प्रयोग गर्न मिल्यो।
हजुर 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 हजुर
ठिक छ, पक्राउ हुनुपर्छ जो जसलाई आरोपित हुनुहुन्छ र त्यसलाई चाहिँ अदालतको थ्रुबाट चाहिँ निष्पक्ष भएर यदि कसुर छ भने उसलाई सजाय हुनु पर्यो, छैन भने चाहिँ ससम्मान चाहिँ उहाँहरूलाई चाहिँ यो समाजमा बस्ने चाहिँ वातावरण चाहिँ उहाँहरूलाई हुनुपर्छ, सबैको अधिकार हो।
हजुर हजुर हजुर। हो त नि, यो भन्दै गर्दाखेरि चाहिँ हजुरले भनेको कुरालाई धेरै समाजले अहिले लाइट न्युज थ्रुबाट हेर्नुहुनेछ र के भन्न चाहनुहुन्छ अबको जनता, अबको यो जति पनि यो सरकारलाई, नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँको रायबाट?
अब सरकारलाई चाहिँ अहिले अब भर्खर सुरुवात गर्नुभएको छ र स्थायी सरकार बन्छ, त्यसमा कुनै सन्देह छैन।
हजुर
मलाई सरकारलाई भन्दा पनि हामी सबै आम जनतालाई चाहिँ के भन्नु मन छ भने हामी सबै सरकारमा मात्रै आफ्नो आश थुपारेर र यो राम्रो हुने कुरा होइन।
हजुर हजुर हजुर
पहिलो कुरा चाहिँ हामी सबैले पनि आफ्नो तर्फबाट वा हाम्रो प्रधानमन्त्रीले शपथ लिनुभएको जस्तै हामी आम जनता सबैले नै के छ भने आफ्नो आफ्नो तर्फबाट पनि आफ्नो नागरिकको कर्तव्य चाहिँ कसरी पुरा गर्न सकिन्छ, सानो कुरा नै किन नहोस्, म ट्राफिक नियम सम्पूर्ण पालना गर्छु, भ्रष्टाचारलाई निरुत्साहित गर्न अब आजको भोलि नै नसके पनि कसरी चाहिँ निरुत्साहित गर्न आफ्नो तर्फबाट चाहिँ पहल गर्न सक्छु, यो सानसानो कुरा चाहिँ आफैबाट पनि के गर्नु पर्यो त शपथ लिनु पर्यो कि यो जुन सरकारले चाहिँ नयाँ प्रगति गर्नेछ त्यसमा मेरो पनि सहभागिता होस् र आफैले पनि त्यसमा के हुनु पर्यो त आफूलाई सच्याउनु पर्यो र आफू पनि सही हुनु पर्यो जनताहरू, त्यो पछि सरकार पक्कै पनि जिम्मेवार हुँदै जान्छ।
हजुर हजुर। हस्, धन्यवाद यो बहुमूल्य समयको लागि विजयजी, धन्यवाद धन्यवाद।
हुन्छ दर्शकबिन, हामी यसरी नै अन्तर्वार्ता लिने क्रममा छौँ र हामीसँग एकजना दिदी हुनुहुन्छ र हामी उहाँलाई पनि लाइट न्युजमा स्वागत गर्न चाहन्छौँ। दिदी, हजुरलाई लाइट न्युजमा स्वागत छ।
ल हस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो सावित्री परियार।
हजुर कहाँ बस्नुहुन्छ?
म उता शीतल देवी।
शीतल देवीतिर बस्नुहुन्छ है?
हजुर, पोखरामै बस्छु।
पोखरामै बस्नुहुन्छ? अनि गाउँ?
गाउँ मेरो गोर्खा हो।
गोर्खा हो है? ए हो त नि। हेर्नु न, अहिलेको समयमा जुन सरकार परिवर्तन भएको छ, अहिले तपाईँलाई पनि थाहा छ होला, बालेन सरकार जुन अहिले गठन भएका छन्, जति पनि अहिले प्रधानमन्त्री बालेन सरकार बालेन हुनुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ यो सरकार, कस्तो लाग्छ हजुर?
खै अब आशा छ राम्रै गर्नुहुन्छ होला जस्तो लाग्छ होइन।
हजुर,
अब पछि गएर के हुन्छ त्यो त थाहा छैन, यसै भन्न सकिँदैन।
त्यो भनेपछि कति प्रतिशत जति आशा राख, कति प्रतिशत जति आश गर्नु?
आशा त एकदम 100% 100% छ।
100% नै छ है। अनि अहिले पनि जति पनि यो छ नि, अहिले जवानहरू चाहिँ विदेशिनु परेको छ, अवस्थाहरू छ, हजुरले यो विषयमा के भन्न चाहनुहुन्छ?
अब खै अब सरकारले के गर्नुहुन्छ, अब खासै अब राम्रो गर्नुभयो भने सायद हाम्रा बच्चाहरू विदेशी पर्दैन होला जस्तो लाग्छ। यहीँ रोजगारी होइन, यहीँ रोजगारी खुलाउनु भयो भने।
के रोजगारकै कारणले गर्दाखेरि विदेशीका हुन् त अहिलेका जवानहरू?
रोजगार कारण त हो नि, अब यहाँ ब्याचलर पढे पनि केही जागिर पाइँदैन, अनि यहाँ जागिर नपाएपछि जान पर्यो, विदेशी पर्यो।
पर्यो है। त्यो भएको अहिलेको अवस्थामा अब यो समयमा के तपाईँलाई बालेन यो सरकारले के यो निक्रुल बनाउला त?
बनाउँछ भन्ने आश बनाउनु हुन्छ होला भन्ने आश लाग्छ होइन, किनभने पुरै आशा लिएका छौँ हामीले।
हजुर हजुर, पुरै पुरै आशा लिनु भएको छ। अनि यसपालि भोट हाल्नुभयो भनेपछि अनि अहिलेको समयमा अहिलेको अवस्थामा चाहिँ बालेन सरकारप्रति चाहिँ तपाईँ पोख्त विश्वस्त हुनुहुन्छ
हाल्यो, एकदम विश्वास छ।
हो है? हुन्छ, हस्, धन्यवाद यो समयको लागि। हस्, धन्यवाद, धन्यवाद। हुन्छ दर्शकबिन, तपाईँले हाम्रो अन्तर्वार्ताकै क्रममा हामी छौँ र हामीसँग एकजना अङ्कल हुनुहुन्छ जो अहिले वृद्ध हुनुहुन्छ, एकदम उमेरमा अलिकति जेठो बाठो हुनुहुन्छ। हामी उहाँलाई पनि यो समयमा स्वागत गर्न चाहन्छौँ। अङ्कल, हजुरलाई स्वागत छ।
हजुर, thank you.
हजुरको शुभ नाम?
भक्त गुरुङ,
हजुरको कहाँ बस्नुहुन्छ हजुर?
पोखरा 2 बिन्दिवासिनी।
वृन्दावासिनीमा बस्नुहुन्छ।
हजुर,
अनि यहाँको स्थानीय नै हुनुहुन्छ हजुर?
म बसाइ के अरे यतिखेर बसाइ सरेको त होइन, तर मेरो पुरानो गाउँ माथि अन्नपूर्ण 7 कास्की हो।
हजुर, ए हजुर हजुर, हुन्छ। अहिलेको समयमा हामीले सबैजनालाई जति पनि हाम्रो यहाँनिर इन्टरभ्यू लिनुहुन्छ नि, उहाँहरूलाई हामीले एउटै क्वेसन गरिरहेका छौँ। अहिलेको सरकार हजुरलाई कस्तो लाग्छ, हजुरको जिज्ञासा के छ यो प्रति?
अहिलेको सरकार नयाँ हो, राम्रै गर्ला भन्ने आशा छ।
हजुर हजुर,
जनमत अनुसार चाहिँ उहाँले राम्रै गर्नुपर्छ।
अहिलेको गृहमन्त्रीको विषयमा के भन्न चाहनुहुन्छ?
गृहमन्त्री पनि अब नयाँ हो, उहाँले पनि धेरै कुरा अध्ययन गरेर काम गरेर राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ है। अनि यो जति पनि हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली अनि हाम्रो जति पनि हाम्रो रमेश लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई पक्राउ गर्नुभएको अवस्थाहरू छ, यो विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँहरूलाई पनि राम्रोसँग छानबिन गरेर उहाँहरूलाई अब न्याय अन्याय के भएछ त्यो छुट्याएर उहाँहरूले पाउनुपर्ने जुन न्याय अन्याय हो त्यो कारवाही चाहिँ उहाँहरूले गरेर त्यो पाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि यो जति पनि अहिले त तपाईँ यो अवस्थामा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
म साँच्चै
70 वर्ष पुग्नुभयो भनेपछि अहिलेको अवस्थामा जति पनि जवानहरू छ, युवाहरू छ, सबै विदेशिनु परेको छ नि, त्यसको कारण के होला?
त्यो खास गरिकन हाम्रो देश नेपालमा यतिखेर रोजगारको अभाव पनि भयो, एउटा यो चलन पनि भयो, बाध्यता बाहिर गयो भने अब पैसा कमाए नि नकमाए पनि त्यो चाहिँ एउटा फेसन जस्तो भयो।
हजुर हजुर, फेसन जस्तो भयो है। तर जब रोजगार नभएको कारणले गर्दाखेरि पनि गयो र फेसन जस्तो पनि भयो, तपाईँको धारणा त्यही हो?
त्यही हो।
अनि के यो अब जति पनि हाम्रो यो नयाँ सरकार छ, जो बालेन सरकार, के रोजगार लिएर युवाहरूलाई नेपालमै राख्छन् त? के छ तपाईँको यसमा के छ भनाइ?
रोजगार दियो भने आफ्नै देशमा राम्रो हुन्छ, केही नेपालीहरू यहाँ बस्न सक्छ, त्यसले गर्दाखेरि हाम्रो देश नेपालमा बेरोजगारी समस्या समाधान हुन्छ। केही हद।
अन्तिममा बालेन सरकारलाई के भन्न चाहनुहुन्छ, हजुरको सुझाव?
बधाई शुभकामना छ, राम्रो काम गरोस्। नेपाली जनताले चाहेर यतिखेर बहुमतको सरकार बनाइदिएको छ, सो अनुसार उहाँले काम गर्नुपर्छ।
भन्ने मलाई लागेको छ। र उहाँले चाहिँ यो वृद्ध भत्ता दिने कुराहरूमा भयो, अब स्कुलतिर भयो, शिक्षा, स्वास्थ्य, बिमा यस्ता किसिमको कुराहरूमा बढी ध्यान दिएर जनतालाई सुरक्षा दिन सक्नु पर्यो।
हस्, धन्यवाद यो समयको लागि। हुन्छ दर्शकवृन्द, हामी इन्टरभ्यू लिने क्रममै छौँ र हामी निरन्तर इन्टरभ्यू लिइरहेका छौँ। यो समयमा हामीसँग एकजना ब्रदर हुनुहुन्छ, जेनजी पुस्ताबाट हाम्रो बिचमा हामीसँग बोल्नको निम्ति आउनुभएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। हस्, लाइट न्युजमा तपाईँलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम सुमित पुन मगर।
हजुरको ठाउँ कता बस्नुहुन्छ?
अहिले चाहिँ हाल फुलबाली बसिरहेको छु, घर चाहिँ म्याग्दी दरबाङ।
हो, भनेपछि तपाईँ म्याग्दीको हुनुहुन्छ।
हजुर, म्याग्दी।
यसपालि भोट हाल्नुभयो?
मैले हालेन।
यसपालि हाल्नु भएन है। अनि उमेर कति रे तपाईँको?
19।
19 है। अनि अहिले यो क्रममा चाहिँ हामी सबैजना हाम्रो जति पनि हाम्रो जतिजना हामी जनताहरूलाई इन्टरभ्यू लिइरहेको छौँ, हजुरलाई पनि एउटै प्रश्न छ, अहिलेको सरकार कस्तो लाग्छ तपाईँलाई?
सरकार चाहिँ अहिले एकदमै ठिक छ।
अहिले जति पनि हाम्रो यो जवानहरू छन्, जतिजना विदेशिनु परेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा खासमा भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ रोजगार दिनु पर्यो, सरकारहरूले व्यवस्था गरिदिनु पर्यो। सबै वैदेशिक
वैदेशिक यात्राहरू गइराखेका छन्।
यात्रा गइरहेका छन्, नेपालमा नै रोजगारीको अवसर बनाइदिनु पर्यो भन्न चाहन्छु।
भनेपछि यहाँ मानिस बेरोजगार भएको कारणले, देशमा रोजगार सिर्जना नभएको कारणले गर्दाखेरि अहिले विदेशिनु परेको हो, तपाईँले भन्नु खोज्ने त्यही हो?
हजुर, त्यही हो।
अनि अहिले पनि तपाईँको यङ अब उमेरहरू छ, तपाईँको जस्तै धेरै साथीहरू छन् हो, अनि उनीहरू विदेशी जाँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ तपाईँको मन, कस्तो हुन्छ?
नराम्रो लाग्छ, त्यो त नराम्रो फिल हुन्छ।
नराम्रो फिल हुन्छ है।
हजुर, त्यही हो।
अनि अहिले नयाँ सरकार छ नि, तपाईँलाई थाहा छ, बालेन सरकार, अब के यो जुन विदेशी नै जुन हाम्रो युवाहरू विदेशी रहेका छन्, के यो निर्मूल होला त? तपाईँलाई के लाग्छ?
यो त्यो त खासै थाहा भएन मलाई।
हजुर, अनि विश्वास लाग्दैन यो सरकारप्रति, के छ तपाईँको?
विश्वास चाहिँ लागेको छ।
हो, भनेपछि पक्कै पनि निर्मूल हुन्छ भन्ने तपाईँलाई आशा छ?
हजुर, हजुर, आशा छ, भरोसा छ, त्यही हो।
हुन्छ, हस्, धन्यवाद यो समयको लागि। धन्यवाद। धन्यवाद दर्शकवृन्द, तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु भएको छ। ल लाइट न्युज लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामी अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ। हस् त, धन्यवाद।